चाहिँ मेयर सरको नेतृत्वमा आयो भन्दैमा मेरो पसल मात्रै अनुगमन गर्नुपर्छ त सुर्तीजन्य चिजको, अरू पसल थिएन, कोही अरू पसलमा गर्नु भएन त।
नमस्कार दर्शक मित्रहरू, यति बेला म केही समयदेखि आफ्नै गाउँमा छु, तथापि फेरि पनि केही मुख्य कुरोहरू प्रसारण गर्ने गरिएको छु समय मिलाएर। र मैले तपाईँलाई निरन्तर रूपमा जानकारी दिइरहेको छु कि म बसेको जो स्थान छ त्यहाँ इन्टरनेटको पहुँच भने अत्यन्त कम छ। त्यसै कारणले गर्दाखेरि तातो कुरोहरू तत्कालै मैले प्रसारण गर्न सकिरहेको छुइनँ। तथापि कुनै पोइन्टमा गएर मैले इन्टरनेटको सुविधा लिने गरेको छु, त्यो पनि अत्यन्त कमजोर रेन्जमा भएको कारणले गर्दाखेरि मैले नियमित रूपमा यस्ता समाचारहरू अपडेट गर्न सकिरहेको छुइनँ। यो मैले तपाईँलाई जानकारी गराएँ। र आज फेरि पनि म एउटा विषयलाई लिएर आएको छु। विशेष गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङको गतिविधिलाई लिएर र उहाँको गतिविधिको कारण र उहाँको स्ट्याटसको कारण मिडियाहरूमा मसला बन्ने गरिन्छ। चाहे त्यो सकारात्मक काम होस् या चाहे त्यो नकारात्मक काम होस्, मिडियाले कभर गर्ने गरिएको छ र कतिपय कुराहरू मिडियाले कभर नगरिएको पनि हुन सक्छ। आज मैले एउटा युवा उद्यमी जसले आफ्नो पसलमा सुर्तीजन्य पदार्थहरू राखिएको अवस्थामा र त्यो पनि कानुन सम्मत रूपमा दर्ता गरिएर चलाइएको पसलबाट सुर्तीजन्य पदार्थ जफत गरिएको भन्ने गुनासो सँगसँगै उहाँले एउटा स्ट्याटस सहितको प्रश्न चिन्ह खडा गर्दै पोस्ट गर्नुभएको छ। उहाँ हुनुहुन्छ धरान निवासी नरेन्द्र कोयङबा याखा। केही दिन अगाडि मात्र उहाँको पसलबाट सुर्तीजन्य वस्तु जफत गरिएको भनेर उहाँले गुनासो गर्नुभएको छ र गुनासो मात्र नभइकन त्यो एउटा कानुन सम्मत भएको र प्रतिकार गर्दा गर्दै पनि मेयर हर्क साङपाङको निर्देशनमा उक्त सुर्तीजन्य पदार्थहरू जफत गरिएको भन्ने कुरो आइसकेपछि उहाँले एउटा लामो स्ट्याटस सहितको प्रश्न चिन्ह समेत गर्दै पोस्ट गर्नुभएको छ। आज त्यो विषयलाई मैले लिएर यहाँहरू समक्ष प्रस्तुत गरेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र उहाँको स्ट्याटस कस्तो छ भन्ने कुरो मैले तपाईँलाई यहाँ प्रस्तुत गरेको छु। नरेन्द्र कोयङबा याखाको मेयर हर्क साङपाङप्रति प्रश्नसहितको स्ट्याटस यस्तो छ। धरान मेयर हर्कराज राईज्यूको निर्देशनमा मेरो पसलमा मात्र अनुगमन गरेर सुर्तीजन्य वस्तुहरू कुनै सोधपुछ बिना एक दुईजना हनुमानहरू आएर उठाएर लगे र मैले भने अनुमति लिएर बेचेको किन यसरी उठाउनुभयो भनेको मेयरको निर्देशनमा भन्नुभयो ठिक, तर मेरो पसलमा मात्र किन? फेरि मैले राजस्व तिरिरहेको छु भन्दा ती हनुमानहरूले मेयरलाई भन्नुभयो भन्नुहोस् भनेर अर्कोतिर फर्के। मेयरलाई प्रश्न, तपाईँको थोप्रा भएको टिसर्ट लगाएर हिँड्दा मात्र युवा उद्यमी बनिन्छ हो? 45 डिग्रीको घाममा बेल्चा हानेको पैसाले नेपालमै बङ्गुर पालेर उद्यमी बन्नलाई साथीसँग मिलेर 17 लाख हालेर ओइलानी जग्गा किनेको अहिले छुन दिनुहुन्न, यो क्षति कसले बेहोर्छ?
मेयर सरको नेतृत्वमा आएको भन्नुहुन्छ, ठिकै छ, मेयर सरको नेतृत्वमा आयो भन्दैमा मेरो पसल मात्रै अनुगमन गर्नुपर्छ त सुर्तीजन्य चिजको, अरू पसल थिएन, कोही अरू पसलमा गर्नु भएन त।
गधाको जस्तो स्वर पारेर रुँदै युवा विदेश जानु हुँदैन, बाँझो जमिन फुटाउनु पर्छ भन्दै क्वाँ क्वाँ रुनुहुन्छ।
सरस्वती मेरो पसलमा मात्रै आउनुभयो।
यदि त्यो स्टन्ट नभएर साँचो हो भने एउटा युवाले राजस्व तिरेर चलाएको थोक केका लागि उठाउनुभयो? तपाईँले चढ्ने शौखिन बाइक क्रसफायरमा मैले तिरेको राजस्व छ कि छैन? पुलिसबाट तर्की तर्की आफ्नै लगानीमा मान्छे उठाएर लगी लौरोमा भोट लाउनु भनेर सिकाउने मुख र ल्याम्म लौरोमा छाप लाउने हात के गरौँ गरौँ? हाम्रो धरती हाम्रो आकाश गाउँदै तपाईँको आरती उतार्ने चाहिँ समर्थन र देशभक्ति हुने, बाँकी सब विरोधी। स्टुपिड। दर्शक मित्र, यसरी एउटा युवाले आफू स्वदेशमा बसेर केही गर्छु भन्ने, अर्थात् विदेशमा जानुभन्दा स्वदेशमा केही गरौँ, जो मेयर हर्क साङपाङले समेत बारम्बार भनिरहेको छ, युवा विदेशिएको छ भन्ने कुरोहरू छ। अन्य नेताहरूले पनि त्यस्तै गुनासोहरू गर्छन्। युवाहरूलाई स्वदेशमा नै राख्नुपर्छ र केही गर्नुपर्छ, अर्थात् बाँझो रहेको खेतलाई चाहिँ मूल फुटाउनुपर्छ, उब्जाउनुपर्छ, श्रम गर्नुपर्छ भन्ने बारम्बार भनिरहँदाखेरिको अवस्थामा यसरी लगानी गरिसकेपछिको कुरो जो कानुन सम्मत पनि हुँदाहुँदै यसरी जफत गर्दाखेरि अब चाहिँ के पक्कै पनि विदेशतिर खेदिनु पर्ने, विदेशतिर लाग्नुपर्ने हो भन्ने उहाँको आक्रोशसहितको यो स्ट्याटस पोस्ट गरिएको छ। र आशा छ मैले यो पोस्ट गर्नुभन्दा अगाडि, अर्थात् मैले यो समाचार प्रसारण गर्नुभन्दा अगाडि यी कुरोहरू मिलिसकेको हुनुपर्छ, मिलोस् र पक्कै पनि करको दायरामा आउनै पर्ने हुन्छ। एउटा नागरिकले राज्यलाई तिर्नुपर्ने कर कर्तव्य हो, उसको दायित्व हो र राज्यले त्यस्ता खालका युवा उद्यमी व्यवसायहरूलाई प्रोत्साहन गर्नुपर्छ,
हाम्रै नि त।
अस्ति
त्यहाँबाट आएको सेवा सुविधाहरू दिनुपर्छ भन्ने मान्यता हो।
तर अब के अरे राजस्व तिरेर बेच्दैछ भने त एक पाकेट भए पनि उठाउनु भएन नि त, कि सोध्नु पर्यो, मेरो गुनासो त्यो हो क्या। फेरि मेरो पसलमा थिएँ,
अनि त्यो राजस्व तिरिएको त्यति बेला आफू थिएन त, राजस्व तिरिएको जुन पान नम्बरहरू छ त्यहाँ उल्लेख स्पष्ट गरिएको छ होइन, ती कुरोहरू देखाइएन त त्यति बेला। अनि
त्यति आयो सुई सुई उठाएर लग्यो। फेरि मेरो पसलबाट मात्रै उठायो कि सबै। अब अनुगमन आउने मान्छेले त सबै पसलहरू हेर्नुपर्छ नि त।
जस्तै अब
मेरै
अनुगमनका क्रममा पनि त अनुगमन आयो भन्दैमा होइन एकैचोटि त उठाउँदैन होला। त्यो नगरपालिकाबाट आएको हो या राजस्वबाट आएको हो या के हो त्यो चाहिँ स्पष्ट भएन नि, के हो? नगरपालिकाबाटै हो?
नगरपालिकाबाट। अनि किन मैले त अनुमति लिएर यस्तो कुराहरू बेचेको त कि त सोध्नुपर्छ हो, बेच्नु हुँदैन भने ठिकै छ। नगरपालिकाले अनुगमन पठायो यस्तो सुर्तीजन्य चिजहरू बेच्नु हुँदैन भनेर कि सबै पसललाई उठाउनुपर्छ। अब तपाईँहरूले उठाउनु हो, नगरपालिकाले बेच्न दिएन, अब हामीले राजस्व तिर्नु कि नतिर्नु भन्दाखेरि त्यो त हामी जान्दैनौँ, मेयर साहबले जान्नुहुन्छ, मेयर साहबले नेतृत्वमा आएको त्यो भने के त्यो नगर प्रहरीहरूले चाहिँ भरेमा उता गएर सोद्धाखेरि
अनि जम्मा कति लगभग कति बराबरको सामानहरू उठायो त?
त्यो होइन, सामान त त्यस्तो धेरै त होइन, तर जे भयो भने चित्त दुख्छ नि त राजस्व तिरेपछि त। कि त राजस्व अब सुर्तीजन्य चिजको राजस्व पनि तिर्नु पर्दैन, बेच्नु पनि हुँदैन भनेर राम्रै तरिकाले कि भन्नुपर्छ होइन। अब दादागिरी शैलीले त एकै प्याकेट भोला उठाउँदा पनि त अलिकति चित्त दुख्छ नि त, राजस्व झ्याम झ्याम तिरेको मान्छे।
जबकि राजस्व तिरिसकेको अवस्थामा पनि त्यसो गरियो है।
त्यही त, त्यति मात्र हो। अनि किन गर्नुभएको मैले प्रश्न राख्दाखेरि
अनि अब होइन, अब जे भए पनि अब यसलाई प्रतिबद्ध गर्नुपर्छ नि, के कानुन सम्मत राजस्व तिरिएको, आन्तरिक राजस्व कार्यालयको तिरिएको पान नम्बरमा स्पष्ट रूपमा लेखिएको अवस्थामा त आफूले पनि प्रतिवाद गर्नुपर्ने हो। पछिल्लो समयमा पनि गएर भए पनि अब मैले यसो गरेको छु, अब भोलिको दिनमा अरूलाई पनि त्यस्तै खालको अब व्यवहार गर्न सक्छ।
हजुर हो नि,
अनि मेयर समक्ष गएर यो कुरोहरू त अब गैर कानुनी ढङ्गले नै उठाइयो, कानुन सम्मत राजस्व तिरिएको अवस्था उल्लेख गरेको अवस्थामा किन चाहिँ यसरी जफत गरियो भन्ने कुरोहरू प्रतिवाद गर्नुपर्ने हो, मेयरकोमा जानुपर्ने हो, किन गइएन त?
होइन अब उहाँहरूको कार्यक्रम चल्दै थियो ग्रिन टीमा, त्यही भएर म गइनँ पनि। दुईचोटि भयो, फेरि मेरैमा मात्रै त फर्स्टचोटि पनि आउनुभयो, अनि फर्स्टचोटि म थिएँ। अनि मेरो त अब सुर्तीजन्य चिजको पनि मैले दर्ता गरेर चलाएको, अब राजस्व पनि तिर्नु पर्दैन, यस्तो चिज बेच्नु हुँदैन भनेर नगरपालिकाले भन्छ, ठिकै छ हामी यो बेचेर पनि हुने केही होइन भन्ने जानुभयो उहाँहरू अगाडि आउनेहरू चाहिँ। फेरि पछि त मेरै पसलमा मात्रै आएर अरू पसलमा फेरि हेर्नु भएन त्यो नगर प्रहरीले।
भनेपछि सुर्तीजन्य पदार्थलाई यस्तो हो नि त, यसभन्दा अगाडि प्रतिबन्ध लगाउने भन्ने कुरो भएको थियो, त्यसलाई कार्यान्वयन गर्न खोजिएको त होइन, त्यो के हो त्यो?
त्यो ठिक छ। अनि उहाँहरूले पनि यो पनि भन्नुभयो 10 महिना अगाडिदेखि हाम्रो प्रचार हो भन्नुभयो, ठिकै छ नि त। 10 महिना अगाडि प्रचार गर्नुभयो, हामीले पनि सुर्तीजन्य चिजहरू दर्ता गरिहाल्यौँ पहिला नै। कि त माथि राजस्व हामीले तिर्न नपरोस्, राजस्व पनि हामीले तिराउँछ, नतिरी हुँदैन। अब कटौती गर्दा पनि तिर्नै पर्छ हामीले। यो भन्दाखेरि यस्तो कुरा हामी जान्दैनौँ, मेयर साहबको नेतृत्वमा आएको भन्नुहुन्छ, ठिकै छ। मेयर साहबको नेतृत्वमा आयो भन्दैमा मेरो पसल मात्रै अनुगमन गर्नुपर्छ त सुर्तीजन्य चिजको, अरू पसल थिएन, त्यो अरू पसलमा गर्नु भएन त। सरस्वती मेरो पसलमा मात्रै आउनुभयो भनेको त्यहाँदेखि चुप्पा लाग्यो, फर्कियो उनीहरू अर्कोतिर फर्कियो, बोलेन।
र मैले यसरी भनिरहँदाखेरि युवाहरूलाई पक्कै पनि निराशातिर धकेल्नु हुँदैन। जो मेयर हर्क साम्पाङ आफै आशावादी रहेको व्यक्ति मेयर र युवा उद्यमीहरूलाई अगाडि बढाउनमा प्रोत्साहित गर्ने एउटा मेयर आगामी दिनहरूमा गैर कानुनी ढङ्गले अर्थात् पान नम्बर नलिकन अर्थात् वडामा बिना दर्ताको व्यवसाय नगरौँ। व्यवसाय गर्नका लागि पक्कै पनि वडा स्तरबाट दर्ता गरेर जानुपर्ने हुन्छ। साथै आन्तरिक राजस्व कार्यालयमा स्थायी लेखा लिएर व्यवसाय गर्नुपर्ने हुन्छ। यी कुराहरू पनि मैले फेरि पनि तपाईँहरूमाझ राख्दै आजको प्रस्तुति कस्तो लाग्यो त्यो पनि यहाँहरूकै माझ छोड्दै प्रतिक्रिया लेखिदिनु होला र यसलाई सक्दो सेयर गरिदिएर सम्पूर्ण माझ पुर्याइदिन पनि हार्दिक अनुरोध गर्दै हाम्रो मिडिया पहिलोचोटि हेरिदिनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ। यस्ता खालका धेरै भिडियोहरू छन्, त्यसलाई पनि सेयर गरिदिन सक्नुहुन्छ। साथसाथै आजको प्रस्तुति कस्तो लागिरहेछ, प्रस्तुतिको क्रममा तलमाथि भएको खण्डमा क्षमा चाहन्छु र सच्याउने आगामी दिनमा मौका पनि पाओस् भन्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।